तरेली संगीत कुञ्ज प्रस्तुत गर्दछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान संग्रामबाट अन्तर्धान भएपछि बाँकी बचेका देवता यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै हाहाकार गरेर 10 दिशातिर भागे। ती परस्पर भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिई विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला? तस्मात अब आफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै 10 दिशातिर भागे। नारायण सहित देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्नो जीवन बचाई भागेको देखि वीरभद्र नागले झैं निश्वास फेरी वर्षाकालको मेघ झैं गर्जी तत्काल दक्षको टुप्पी समाती भुइँमा ढलाई बोध गराए।
हे पापिष्ट दक्ष, तैले महादेवको निन्दा गरी आफ्नी छोरीको हत्या गरिस्। त जस्तो पापी यो संसारमा खोजे पनि पाइन्न। त्रिलोकका ईश्वर महादेवलाई तैले बौला भनिस्। बोला बोला, अब यस खतरामा तेरो रक्षक ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा।
नाइ!
धन्य वीर, धन्य वीरभद्र, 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 धन्य वीर, धन्य वीरभद्र।
हे नाथ, मलाई यस अवस्था अनाथ तुलाई कता गयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। हे मूढ, तिम्रो घमण्डले शिवको निन्दा गर्दा अकालमा मर्नु पर्यो। आज मेरो यो गति भयो। हे ईश्वर, मेरा पति मूढ र घमण्डी हुन्, यिनीहरूलाई कुनै चेष्टा दिएन। यस्ता मूढको नाश गरी हजुरको के कीर्ति होला र? हे वीर, आफ्नो सृष्टि आफैले सम्हार गर्नु अनुचित हो। यसकारण मलाई विधवा नतुलाई स्वामी वरदान दिनुहोस्।
हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवनदान दिई वीरणीलाई सन्तोष दिनुहोस्।
देवताहरूले त्यस्तो आग्रह गरेको र वीरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र वीरणीतर्फ हेरी वीरभद्रले भने, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ र तिमीलाई स्वामी वर दिन्छु र तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको शिर जोरेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो। अत यो पशु हो, त्यसैले पशुकै टाउको जोरिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि वीरणीले हुन्छ भनी अञ्जली जोरियो वीरहीन। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको शिर मगाई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जिलाइदिए। दक्ष प्रजापति जीवित भएपछि वीरणीले मनमा सन्तोष मानी छाँग मुख अर्थात् बोकाको टाउको भएका स्वामी सहित वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए। यस्ता वीरभद्र र महाकाली पनि देवता दक्ष यज्ञ किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत प्रथम गण समेत त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता यक्ष गन्धर्व र उसका समस्त रक्षक मारी दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसकेपछि उसकी स्त्री वीरणीले आफ्ना स्वामी मरेको देखि साह्रै दिन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको शिर ल्याएर पछाडि मुख फर्काई जोरेर दक्ष प्रजापतिलाई जिलाई आए भनी बिन्ती गरे र महादेव प्रसन्न भई, हे वीरभद्र, महाकाल।
तिमी धन्य रहेछौ, म प्रसन्न भएँ। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लीन गराए। त्यसपछि महादेवले प्राणप्रिया सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीदेवीलाई देखि, हा सती, कैलाश शून्य तुल्याई मलाई एक्लै छाडेर कता गयौ भन्दै साह्रै नै अधरे भई वृक्ष ढले झैँ भूमिमा लडी मूर्छा परे। केही बेरमा चेता आयो र हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुखियाजी बसेर मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो यो गति भयो, म यस स्थितिमा पुगे भन्दै मुड्कीले छाती ठोकी वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिका खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलुली गोडा धोइदिन आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरी राखिदिन्थ्यौ। अब को राखिदेला? तिमी बिना मेरो चित्त कसरी स्थिर रहला? यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मै खाने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीर पिठ्यौमा बोकी बौला जस्तै भएर पृथ्वी भ्रमण गरी हिँडे। बिहोल हुनुभयो, बिहोल हुनुभयो सती शोकले महादेव बिहोल हुनुभयो, बिहोल हुनुभयो, बिहोल हुनुभयो सती शोकले महादेव बिहोल हुनुभयो, बिहोल हुनुभयो, बिहोल हुनुभयो सती शोकले महादेव बिहोल हुनुभयो, बिहोल हुनुभयो, बिहोल हुनुभयो सती शोकले महादेव बिहोल हुनुभयो, बिहोल हुनुभयो, बिहोल हुनुभयो सती शोकले महादेव बिहोल हुनुभयो, बिहोल हुनुभयो, बिहोल हुनुभयो सती शोकले महादेव बिहोल हुनुभयो, बिहोल हुनुभयो, बिहोल हुनुभयो सती शोकले महादेव बिहोल हुनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ पछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखि वैकुण्ठ गएर विष्णु भगवानसित बिन्ती गरे, हे परमेश्वर, महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा जीव पनि पाइने छैनन्। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको सुरक्षा अब कसले गर्ला? यस बखत शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। जबसम्म सतीदेवीको मृतदेह रहला तबसम्म शिवजी भ्रमण गरि नै रहनेछन्। अब हजुरको मायाले माखा वा झिङ्गा सृष्टि गरी औंसा वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनु हवस्। यस्तो सकल देवताको बिन्ती सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको कल्याणको लागि म आफ्नो मायाले झिङ्गा उत्पन्न गरी औंसा पारी सतीको देह गलाई पतन गराउला, यसमा शङ्का नगरे। अब तिमीहरू अमरावती जाओ। भगवान विष्णुको त्यस्तो आश्वासन पाएपछि देवताहरू हवस् भनी विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा जाने भए। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिङ्गा उत्पन्न गरी औंसा पारिदिए। अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यही त्यही ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराए। हे अगस्त्य मुनि, यस्तै किसिमले जुन जुन स्थानमा सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको संख्या 7.5 करोड छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुन्छ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ हुनेछ भनी स्वयं ब्रह्माजीले आज्ञा भएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम अङ्गपतन पीठोत्पत्ति वर्णनम हरि ओम नमः। हा सती देवीका, सती देवीका अङ्ग झरे पीठ भए सती देवी।
सती देवीका, सती देवीका अङ्ग झरे पीठ भए सती देवीका, सती देवीका, सती देवीका अङ्ग झरे पीठ भए सती देवीका, सती देवीका, सती देवीका अङ्ग झरे पीठ भए सती देवीका, सती देवीका, सती देवीका अङ्ग झरे पीठ भए सती देवीका, सती देवीका, सती देवीका अङ्ग झरे पीठ भए सती देवीका, सती देवीका, सती देवीका अङ्ग झरे पीठ भए सती देवीका।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेव धैर्य धारण गरी उत्तरापन्थ तपस्या गर्न जान्छु भनेर हिँडेको त चित्त दृढ हुन नसकी दक्षिणको बाटो लागि जाँदा जाँदा कर्नाटक नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नुभएछ। त्यहाँ ऋषिहरू गंगा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले महादेवलाई त्यतैबाट जान लागेकादेखि आपसमा कुरा गर्न लागे, हे ऋषि पत्नी हो, हेर ती जान लागेका महादेव हुन्। सतीदेवी मर्नाले बहुला जस्तै भई त्यस प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक व्रत उपासना गर्नाले दुर्बल छन्, अत हामीहरूलाई काम भोकमा सन्तुष्ट पार्न सक्दैनन्। यसकारण हामी बरु यिनैका पछि लागेर जाउँ। यति सल्लाह गरी सबै ऋषि पत्नीहरू महादेवका पछि पछि लागेर हिँडे। त्यसरी पत्नीहरू गएको गंगामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाई खोज्दै गए। निकै पर पुगेपछि बाटोमै भेटेर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका भने उनीहरूले भनेको सुनि महादेवले तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथे भनी उत्तर दिनुभयो। अनि ऋषिहरूले यी तिम्रा पछि लागेर आएका को हुन् त भनी सोधे। अनि महादेवले पछाडितिर फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखेर यिनीहरूलाई मैले त ल्याएको होइन, कुन्नी किन पछि लागेर आएछन् भन्नुभयो। अनि रिसाएका त्यो ऋषिहरूले, हे महादेव, हाम्रा पत्नीहरू तिम्रो लिङ्ग देखेर पछि पछि आएका हुन्, अत तिम्रो त्यो लिङ्ग पतन होस् भन्ने श्राप दिए। तिनीहरूको श्रापले तत्काल शिवको लिङ्ग पतन भयो र त्यसबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्ड नै ढाक्न लाग्यो। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर आदि श्री विष्णु भगवान कहाँ पुगी बिन्ती गरे, हे ईश्वर, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो, सोही कुरा बिन्ती गर्न आएका हौं, अब जे गर्नुपर्ने हो तत्काल गर्नु पर्यो। देवताहरूको त्यस्तो प्रार्थना सुन्न साथ विष्णु भगवान तत्काल पुगी त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साथ ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखेर समस्त देवता, यक्ष, नाग, गन्धर्व र किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरी आआफ्ना आश्रममा गए। अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भई महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, म निर्दोषलाई व्यर्थमा श्राप दियौ, अत तिमीहरूको पनि भाग्य शुद्ध नहोस् र ब्राह्मणीहरू पनि एक पति भनेर बस्न नसकुन्। यति भनी उत्तरापन्थ गई। काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा आफ्ना तिनै नयनलाई मिलाई बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम इन्द्रादि देवता मृगस्थली गमनम। हरि ओम नमः।
हरे नमः।
हा मौका छोपी तारकासुरले देउता खेद्यो छली, मौका छोपी तारकासुरले देउता खेद्यो छली, स्वर्ग मर्ते पाताल छोडी झरे मृगस्थली। बचाउ महादेव, बचाउ महादेव, आपद पर्यो देउतालाई बचाउ महादेव।
बचाउ महादेव, बचाउ महादेव, आपद पर्यो देउतालाई बचाउ महादेव, बचाउ महादेव, बचाउ महादेव, आपद पर्यो देउतालाई बचाउ महादेव, बचाउ महादेव, बचाउ महादेव, आपद पर्यो देउतालाई बचाउ महादेव, बचाउ महादेव, बचाउ
महादेव, आपत पर्यो देउतालाई बचाउ महादेव। बचाउ महादेव, बचाउ महादेव, आपत पर्यो देउतालाई बचाउ महादेव। बचाउ महादेव, बचाउ महादेव, आपत पर्यो देउतालाई बचाउ महादेव।